जीवनमा त्यस्तो केही कुराहरू छ जस्तो भन्न चाहेर पनि खोजेर पनि नसकेको कुराहरू केही छ कसैलाई?
कुनै समयमा दिल खोलेर रुन चाहन्थेँ, दिल खोलेर रुन चाहन्थेँ, तर म कसैको कुममा टाउको राखेर रुनको लागि मसँग कोही पनि थिएन। त्यो टाइम चाहिँ मलाई अहिले पनि याद आउँछ, तर गुनासो छैन जिन्दगीसँग, किनभने त्यो एक्लै बसेर रोएको रुवाईले मलाई धेरै साध्यो, धेरै परिपक्व बनायो।
अहिले रुनुहुन्छ कि रुनुहुन्न?
रुनै आउँदैन।
कति भयो नरोको?
थाहा छैन, एक्ज्याक्ट म भन्न सक्दिनँ।
भनेपछि धेरै भयो।
धेरै भयो। मैले साँच्चीकै रोको भनेको चाहिँ परमात्मासँगको साक्षात्कारको महसुस भएर आँसु आएको छ। त्यसलाई रुवाई भन्न मिल्दैन जस्तो लाग्छ मलाई। आँखाबाट आँसु आउनु नै रुनु होइन नि त, होइन?
होइन होइन।
र दुःखले, पीडाले चाहिँ पीडा हुन्छ, अहिले पनि दुःख पनि हुन्छ, पीडा पनि हुन्छ, धोका पनि हुन्छ, भएको पनि छ, तर रुन चाहिँ आउँदैन। किनभने एउटै कुरा जीवनमा बारम्बार भएपछि त्यो नौलो लाग्दैन क्या। धेरैचोटि घट्यो जीवनमा यस्ता घटना परिघटनाहरू, अभावका कुराहरू, धोकाका कुराहरू, होइन?
बारम्बार भएपछि छुँदैन त्यस्ता कुराहरूले, होइन?
छुँदैन, त्यही भएर रुन आउँदैन।
धोका चाहिँ किन हुने रहेछ?
त्यस्तो ठुलो कुरा होइन, त्यो प्रेमसँग जोड्ने खालको धोका पनि होइन। कस्तो हुन्छ भने मैले देखेको, मैले भोगेको हरेक मान्छे आफ्नो स्वार्थले हजुरसँग जोडिन्छन्। अब चाहिँ मैले पनि त्यो कुरालाई एक्सेप्ट गर्न थालेको छु जस्तो लाग्छ। त्यही भएर कोही आयो भने स्वागत, कोही आयो भने गुड बाई, त्यसलाई ठुलो रूपमा नलिने। तर केही समय अगाडिसम्म चाहिँ के हुन्थ्यो भने व्यक्तिहरू आफ्नो स्वार्थले जोडिन्थे, तर आफू चाहिँ भावनात्मक रूपले चाहिँ उहाँहरूसँग अट्याच भइन्थ्यो क्या। अनि जब स्वार्थ पूर्ति भयो, उनीहरू आफ्नो बाटो लाग्छन्, आफूले त्यसलाई स्वीकार्न नसकेपछि त दुःख भयो नि त। अब चाहिँ त्यस्तो हुँदैन, बुझियो नि त। हरेक मान्छे आफ्नो स्वार्थले जोडिन्छन्, जब त्यो स्वार्थ पुरा हुन्छ छुट्टिन्छन्। जिन्दगी पब्लिक गाडी जस्तै हो, कुनै स्टेसनमा गएर कोही चढ्छन्, कुनै स्टेसनमा गएर कोही झर्छन्। त्यसलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ।
आउने आइरहन्छन्, जाने गइरहन्छन्।
हजुर।
अघि अघि हामीले पनि कुरा गऱ्यौँ त्यो स्ट्रगलको टाइमहरू, अझै अझै टफ टाइमहरूमा भोगेको दुःख पनि हामीले कुरा गऱ्यौँ। अझै अझै यो चिज त तपाईँले अझै मजाले बुझ्नु होला जस्तो फिल हुन्छ मलाई, होइन? ठ्याक्कै धन चाहिँ के रहेछ?
धन त हाम्रो आवश्यकता परिपूर्ति गर्ने एउटा साधन हो। त्यो आवश्यकता परिपूर्ति गरिरहँदाखेरि कुनै कुनै पोइन्टमा त्यो आनन्द, त्यो खुसी पनि मिल्छ, तर धनले नै पुरा गर्ने चिज भनेको चाहिँ सीमित मात्रै। असीमित आनन्द त आफैभित्र खोज्नुपर्छ, असीमित खुसी त आफैभित्र खोज्नुपर्छ। र अर्को कुरा, मलाई धन किन पनि यति धेरै महत्त्वपूर्ण लाग्दैन भने, हुन त फेरि धेरैले यो विषयमा प्रश्न गरिरहनु भएको हुन्छ, मैले यो विषयमा कुरा गरिरहँदा धेरैको प्रश्नहरू आइरहेको हुन्छ। समृद्धि चाहिन्छ, चाहिन्छ, 100% चाहिन्छ। समृद्धि बिनाको अहिलेको जीवन त बाँच्न नै सकिँदैन, त्यो एक ठाउँको कुरा हो। तर अर्को कुरा के पनि हो भने, कुनै समयमा मैले मेरो भावले, हाम्रो टिमले, हाम्रो 7जनाको टिमले आफ्नो भावनाले सेवा सुरु गर्दा हामीसँग 1 रुपियाँ पनि थिएन। त्यतिखेर पैसा जम्मा पार्छु अनि काम सुरु गर्छु भनेको भए सायद आजसम्म पनि हामीले यो सेवालाई सुरुवात गर्न सकेका हुँदैन थियौँ। त्यही भएर धन सँगसँगै भावना चाहिन्छ, धनसँग आसक्ति चाहिँ हुनु भएन। र मैले सायद योभन्दा अगाडि पनि कतै भनेको छु, मेरो सद्गुरुदेवको वचन हो यो, त्यो मान्छे मात्रै अध्यात्मवादी हो जसले बाहिर पनि समृद्धि कमाउँछ, कर्म गर्छ, समृद्ध हुन्छ, भित्र पनि आफूलाई बारम्बार खोतलिन्छ। त्यतिखेर चाहिँ फेरि त्यो समृद्धिमा आसक्त हुँदैन त्यो मान्छे। आफ्नो समृद्धिबाट आफू पनि खुसी हुन्छ, अरूलाई खुसी बाँड्ने प्रयास पनि गर्छ।
अध्यात्म चाहिँ के रहेछ?
अध्यात्म के रहेछ भन्दा पनि अध्यात्मले हाम्रो जीवनको जरामा पानी हाल्छ।
सुमसुम्याएर बस्दैन। अध्यात्मले जरामा पानी हाल्ने काम गर्छ। यो जरा हो।
धर्म र अध्यात्म बिचको फरक के हो?
अध्यात्म एउटा ठुलो पार्ट हो, त्यसभित्रको एउटा बिन्दु चाहिँ धर्म। धर्म भनेको कर्तव्य हो। कसले के पालन गरिरहेछ, मेरो कर्तव्य के हो, त्यही मेरो धर्म हो। यो पानीको कर्तव्य जे हो, यो पानीको त्यही धर्म हो। हावाको कर्तव्य जे हो, हावाको धर्म त्यही हो। र अध्यात्मको कुरा त एकदमै विराट छ, एकदमै विराट छ। यो बुझ्न कठिन छ, नबुझ्न झनै कठिन छ। बुझ्नै पर्छ। मानव जन्म लिएर बाँचेर यो धरतीमा आइसकेपछि, यतिको चेतनशील मस्तिष्क परमात्माले हामीलाई दिएर पठाइसकेपछि चाहिँ अध्यात्मको बारेमा केही न केही नखोतलिकन मर्ने हो भने यो जीवन व्यर्थ छ।
समाज चाहिँ कस्तो रहेछ?
समाज चाहिँ थरी थरी छ हजुर। हरेक व्यक्ति परिवार मिलेर समाज बनेको छ। अब म कस्तो बाँचिरहेको छु समाजमा भन्ने कुरामा भर पर्छ समाजको परिचय।
हजुरले कस्तो महसुस गरिरहनु भएको?
मलाई त बडो सुन्दर लाग्छ। हरेक प्रकारका फुलहरू छन्, हरेक प्रकारको सुगन्धहरू छन्, होइन? कहीँ कहीँ फुल फुल्नको लागि काँडाको भूमिका हुन्छ। हामीले यो समाजमा भएको दुवै कुरालाई स्वीकार्नुपर्छ, एक्सेप्ट गर्नुपर्छ।
आफूले के लिने भन्ने पनि हो, होइन?
त्यही त हो। बगैँचामा गएर फुल त कति धेरै छ नि, तर मैले के लिने त? यो समाजमा पनि धेरै थरीका व्यक्तिहरू छन्। मैले कस्तोको सङ्गत गर्ने, कस्तोसँग मैले के कुराहरू चाहिँ आफ्नो भोगाईको रूपमा, बुझाइको रूपमा, सन्देशको रूपमा, चेतनाको रूपमा मैले को कोसँग के के एक्सेप्ट गर्ने भन्ने कुरा त हो नि। सिक्ने त फेरि समाजबाट।
बुवा आमा दुवैजना हुनुहुन्छ अहिले नि?
हुनुहुन्छ।
के हुन्छ कुरा? कुरा कतिको हुन्छ?
कुरा हुन्छ, फोनमा पनि हुन्छ, भेटमा पनि हुन्छ। हामी रात गएको पत्तै पाउँदैनौँ। अनि यस्तै खालका कुराहरू हुन्छन्, सेवाकै कुरा हुन्छ, अध्यात्मकै कुरा हुन्छ। अनि मैले कथा गरेको उहाँहरूलाई मनपर्छ। अब अभियसली आफ्नो छोरीले गरेको मनपर्छ नै। अनि त्यसमा पनि अब कति कुराहरू बुवालाई पनि थाहा छ, होइन? पहिलाको मान्छेहरूलाई त थाहा हुन्छ नि त फेरि। अनि त्यस्तै कुराहरूमा बुवाले मलाई भन्ने, मैले बुवालाई भन्ने, कतिपय कुरा म सिकिरहेको हुन्छु अहिले पनि उहाँहरूसँग। कतिपय कुरा चाहिँ उहाँहरूले मेरो स्ट्रगलको, मेरो चुनौतीको कुराहरू अहिले आएर सुन्न चाहिरहनु भएको हुन्छ,
जुन तपाईँले सुनाउनु भएन त्यति बेला।
त्यतिखेर सुनाइनँ, मैले थाहा नै दिइनँ। कतिपय कुराहरू उहाँहरूलाई थाहा नै थिएन।
जस्तो यो कुरा कहाँ जोड्न खोजेको थिएँ मैले भने, एउटा जति बेला तपाईँलाई त्यो जोगीलाई पनि भोजन गराउन लगाइयो नि त त्यो उमेरमा, होइन? हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिइरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनुको लागि, हामीसँग जोडिरहनुको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.